Our first message is we are going to win the election and Congress Party would form the government in center. Now you take it.
यो पालि अहिले 2009मा राजस्थानबाट मान्छे आएर यहाँ भोटमा जितेर यिनीहरूले केही काम गरेको छैन पहाडको जनताको लागि। 2014मा एकजना पन्जाबी मान्छे आयो, पन्जाबबाट आएर जित्यो, सुरेन्द्र सिंह अलुवालिया, मिनिस्टर पनि थियो।
नाम के थियो?
त्यो यिनीहरूले केही काम गरेको छैन जनताको लागि, पहाडको जनताको लागि। यो पालि राजु बिस्टा मणिपुरबाट आउनुभयो, अहिले बीजेपीको क्यान्डिडेट भयो। फेरि पहाडको जनताको
Hello, hello,
समर्थन माग्दैछ यो पालि। यो पनि जितेर पहाडदेखि हिँडिहाल्छ, केही काम गर्दैन।
Indian National Congress नि, INC।
10 वर्षमा बीजेपीलाई पहाडको जनताको लागि केही काम गरेको छैन। अहिले 5 वर्ष फेरि जितेर केही काम गर्दैन। पहाडको जनतासँगै चिट गरेको छ बीजेपी। यो पालि फेरि जितेर पछि फेरि चिट गर्छ। यो भोट 2019 को लोकसभा चुनावमा कङ्ग्रेसलाई जिताउनुहोस्। कङ्ग्रेस यहाँको जनताको डिमान्ड छ पहाडको युनियन टेरिटरीको लागि, त्यो चाहिँ कङ्ग्रेस दिन्छ।
अच्छा दाजु, माने उसो भए यो तपाईँहरूको यो चुनावी मेनिफेस्टोमा युटीको कुरो त्यसमा समावेश गरिएको छ?
होइन, त्यो त नेसनल हो नि, त्यो चाहिँ हाम्रो पार्टी प्रेसिडेन्ट माननीय राहुल गान्धीजीलाई भन्नुभएको छ कि पहाडको जनताको डिमान्ड के छ, त्यो हाम्रो क्यान्डिडेट जितेर पछि त्यो डिमान्ड फुलफिल गर्छ।
होइन? अच्छा अच्छा अच्छा, तर माने त्यस्तो तपाईँले लिखित रूपमा दिनुहुन्न जनतालाई?
यो नेसनल उसको मेनिफेस्टोमा चाहिँ हुँदैन यो।
यो नेसनल मेनिफेस्टोमा छैन।
युटीको त कङ्ग्रेसको त नेसनल मेनिफेस्टो हुन्छ नि त, त्यसमा छैन।
अच्छा, नेसनल मेनिफेस्टोमा चाहिँ युटीको कुरा उल्लेख छैन, तर तपाईँहरूले भन्नुहुँदैछ युटी हुन्छ।
युटी हुन्छ।
अच्छा, यो युटी भयो भने कहाँदेखि कहाँसम्म हुन्छ तपाईँहरूको यो युटी?
यो दार्जिलिङ
इन्टायर हिल माने सुकनादेखि माथि, सुकनादेखि माथि युटी हुन्छ माने।
इन्टायर हिल, सुकनादेखि माथि यो युटी
सुकना होइन, सुकनादेखि माथि इन्क्लुडिङ डुवर्स एरिया।
अच्छा, डुवर्स, डुवर्सको चाहिँ कहाँसम्म हुन्छ?
डुवर्स एरिया पनि सिक्किम छोडेर पहाडमा त सिक्किम इन्क्लुड हुँदैन नि।
अच्छा,
डुवर्स भने अब
सिक्किम चाहिँ अलदा
डुवर्स त ठुलो छ,
भुटानसम्म हो नि।
हो।
डुवर्स त ठुलो छ, माने डुवर्स डल्लै हुन्छ, डल्लै पस्छ युटीमा।
करेक्ट करेक्ट करेक्ट।
अच्छा,
यो अलिकति तपाईँको कन्ट्राडिक्टरी भन्दा जस्तै तपाईँको क्यान्डिडेट शङ्कर मालाकारजीले यहाँनिर नोमिनेसन फाइल गरेर सिलगढी प्रेस मिटमा गएर उहाँले छैटौँ अनुसूचीमाथि कङ्ग्रेसको कुरा राखे कि कङ्ग्रेसले छैटौँ अनुसूचीको पनि समर्थन गर्दैछ। र अहिले फेरि तपाईँहरूले यो के अरे तपाईँको युनियन टेरिटोरीको कुरा, यसलाई कसरी जनतालाई चाहिँ क्लियर गर्न चाहनुहुन्छ?
माने युटी पहिला दिनुहुन्छ कि पहिला छैटौँ अनुसूची दिनुहुन्छ तपाईँहरूले?
छैटौँ अनुसूची।
अच्छा, कुरा यस्तो छ कि अब हामीलाई यस्तो लाग्छ कि दार्जिलिङको जनता विशेष गरिकन गोर्खा जाति र काङ्ग्रेस पार्टीको सम्बन्ध धेरै पुरानो, धेरै प्रगाढ छ।
एकछिन पर्खिनुहोस् ल।
स्वाधीनता सङ्ग्रामको अवधिमा गोर्खा शहीदहरूले धेरै बलिदान गरेको छ, त्यो इतिहास छ। र जब जब काङ्ग्रेस सत्तामा आउँछ तब तब त्यस त्यस बेलामा चाहिँ गोर्खा जातिले केही न केही पाएको छ। फर्स्ट जब इन्डियाको संविधान लेखियो त एउटा गोर्खाको छोरा संविधान सभामा हरिबहादुर
पहिलो डम्बर सिंह
उसलाई चुनित गरियो र उसको सही आज इन्डियाको कन्स्टिट्युसनमा हामी पाउँछौँ। यो गर्वको कुरो।
कन्स्टिट्युएन्सी एसेम्ब्ली मेम्बर।
र त्यसरी नै न यो स्टार्ट।
होइन, हामी अब भाषा दिउँ, कङ्ग्रेसको भाषा दिउँ।
अच्छा,
सिद्धार्थ शङ्करले 1972मा आउँदाखेरि हिल डेभलपमेन्ट काउन्सिल बनायो। हिल काउन्सिलको डेभलपमेन्ट माध्यमबाट चाहिँ दार्जिलिङमा उन्नति सुरु भएको हो।
अब युनियन टेरिटोरीको कुरा अहिले भाइले गर्यो, त्यो त म भन्नु सक्दिनँ। तर सिक्स सेड्युलमा चाहिँ हामी ब्यान गर्छौँ।
अच्छा।
म मेम्बर अफ पार्लियामेन्ट हुँदाखेरि सिक्स सेड्युलको बिल आएको हो पार्लियामेन्टमा, मैले नै प्लेस गरेको, मसित त्यो डकुमेन्ट पनि छ।
अच्छा। अच्छा, हजुर। अच्छा।
तर जस्तो मैले त्यो दिन स्पिकरलाई "Thank you, Speaker, for giving me the opportunity to place this Sixth Schedule bill before the Parliament" भनेर प्लेस पनि गरेँ, बिल इन्ट्रोड्युस पनि भयो। तर फर्दर डिस्कसनको लागि चाहिँ उहाँले टाइम दिनुभएको थियो। तर बेलुका मेरो घर फोडियो,
अच्छा।
मेरो घर घेराउ भयो। I was attacked, my house was attacked, so the bill was withdrawn.
अच्छा।
त अहिले पनि हामी भन्छौँ, यदि हामी पावरमा आयो भने हामी सिक्स सेड्युल चाहिँ गराउन सक्छौँ।
माने अच्छा सर, माने तपाईँले जस्तो प्रकारले अहिले कुरा गर्नुभयो, पार्लियामेन्टमा बिल तपाईँले पेस गर्नुभयो अनि यहाँनिर तपाईँको घर फोड्यो, भन्नु मतलब त्यो बिल तपाईँले नै ब्याक लिनुभयो?
पेस भयो, फोडियो होइन। यस्तो हुन्छ नि, त्यो बिल चाहिँ त प्लेस गरेपछि त त्यसको लागि फर्दर डिस्कसन हुनु पऱ्यो नि त। त्यो डिस्कसन त रोकियो नि त, भएन नि।
अच्छा। अच्छा, जो अहिले अच्छा, अहिले चाहिँ पार्लियामेन्टमा सिक्स सिड्युलको बिलको अवस्था के छ?
So it could not be pass. अहिले अब त्यो त it should be reintroduced.
फेरि गर्नुपर्छ। अच्छा, माने री गर्नुलाई के त्यसको मेथड के छ?
होइन, अब जुन चाहिँ पहिलाको सिक्स सेड्युल त्यसलाई नै हामी रिभाइभ गराएर फेरि त रिइन्ट्रोड्युस गर्न सक्छौँ नि त हामी।
अच्छा सर, माने त्यति बेला सिक्स सिड्युलको कारणले गर्दाखेरि यो जात जातमा विभाजन हुन्छ भन्ने त्यति बेला एउटा अफवाह जस्तो थियो।
त्यति बेला थिएन, ठ्याक्कै थिएन।
हजुर हजुर।
त्यति बेला दार्जिलिङबाट सुभाष घिसिङ, बङ्गालबाट बुद्धदेव भट्टाचार्य, सेन्ट्रलको प्राइम मिनिस्टर तिनजना भएर सही गरेर चाहिँ बिल एप्रुभ भएको हो।
अच्छा। हजुर। हजुर।
र it was supposed to be placed before the Parliament and it had come to the Parliament also.
अच्छा।
त्यति बेला यो जात जातको कुरा पनि थिएन।
अच्छा।
तर अब त्यो अड्कियो, अब अहिले त गभर्मेन्ट छैन पनि, सो त्यो कुरा त्यतिकै हरायो।
हजुर। अच्छा।
अब हामीले चाहिँ पावरमा आयो भनेदेखिलाई we can bring it back again in the
ले गोर्खा जातिमाथि चाहिँ किन मायालु दृष्टिले हेर्छ, त्यसको एउटा कारण छ। कारण गोर्खा जाति चाहिँ काङ्ग्रेस पार्टीले गरेको स्वाधीनता सङ्ग्राममा सामेल थियो र गोर्खा जातिसँग चाहिँ काङ्ग्रेस पार्टीले चाहिँ एउटा स्पट, एउटा मायालु जग्गा राखेको छ मनमा। हामी जस्तै अनुहार भएको नागा छ, मिजो छ, अरू के के छ त्यो
मणिपुरी।
अरुणाचली छ, मणिपुरी छ, उनीहरूलाई हामीले जस्तो उनीहरू चिन्दैन काङ्ग्रेस पार्टीले। त्यति बेलामा उनीहरूले यो आन्दोलनमा भागै लिएको थिएन, तर हामीले चाहिँ लिएको थियौँ नि। That is the difference. र हामीलाई विश्वास छ काङ्ग्रेस पार्टी अहिलेसम्म पनि काङ्ग्रेस पार्टीले गोर्खा जातिलाई माया गर्दै आएको छ र यो पालि सेन्ट्रल गभर्मेन्ट काङ्ग्रेस गभर्मेन्ट भयो भने that is different thing. हाम्रो लागि चाहिँ कता राम्रो भएर जान्छ।
हुन्छ हुन्छ सर, हुन्छ सर, हुन्छ।
एनआरसीको
Thank you so much.
ए एनआरसी तिमी के भन्छौ?
चिया पिलाउनु
जुन चाहिँ स्ट्यान्ड छ यो इलेक्सनलाई लिएर इदर अवरमा जुन चाहिँ छैटौँ अनुसूची र युनियन टेरिटोरी है, यो राज्य काङ्ग्रेस जुन चाहिँ स्टेट कमिटी छ यसबाट यो माथि विरोध हुन्छ त सहमति हुन्छ, के ठान्नुहुन्छ, कसरी यसलाई चिराउनु
होइन, तर अब हामीलाई यहाँबाट अब यो चाहिँ कङ्ग्रेसको एउटा अर्गनाइज भएकोले गर्दा नि हामी जुन चाहिँ कुरो भन्यो क्यालकाटाबाट उसले मान्नै पर्छ नि, त्यहाँ चाहिँ विरोध गर्ने कुरै छैन।
Thank you so much.
ल भाइ, बिल आउनै सकेन नि त।
आउनै सकेन, माने bill नै आउनु सकेन।
The bill could not be discuss in the Parliament. अब बिल त एकपल्ट इन्ट्रोड्युस मात्रै भएर त हुँदैन नि त, त्यो बिल प्लेस हुनुपर्छ।
अच्छा। अच्छा।
प्लेस भएर चाहिँ त्यसलाई चाहिँ अल पार्टीले डिस्कसन गर्नु पऱ्यो, भोटाभोट हुनु पऱ्यो, अन्त मात्रै बिल पास हुन्छ नि त। त्यो चाहिँ हुनु पाएन।
यो के छ चुनावी प्रचार प्रसारमा तपाईँहरूले दार्जिलिङमा कहिले कार्यक्रम के छ,
हाम्रो 7 तारिक पब्लिक मिटिङ छ
अच्छा, 7मा पब्लिक मिटिङ।
कहाँनिर चोक बजारमा को मुख्य वक्ता को हुनुहुन्छ त्यस बेला?
दार्जिलिङमा छ, चोक बजार। स्पिकर क्यान्डिडेट शङ्कर मालाकार।
ओ शङ्कर मालाकार। हजुर, अरू केन्द्रीय नेतृत्वहरू जस्तै राहुल गान्धी सिक्किम आउने कुरो चलिरहेको छ, के छ तपाईँको?
त्यो त मलाई थाहा छैन कि अब क्यान्डिडेटले नै आएर भन्छ।
हजुर, अच्छा, भनेपछि केन्द्रबाट केन्द्र स्तरका कुनै पनि नेतृत्व?
हामी झिकाउने कोसिस गर्दैछौँ।
हजुर,
अच्छा मोहन दाजु, तपाईँले अघि भन्नुहुँदै थियो हामी आयो भने युटी हुन्छ, अनि तपाईँले त्यो युटीको सिमाना पनि तपाईँले चाहिँ बताइदिनु भयो, सुकनादेखि माथि हुन्छ। अनि फेरि अब यहाँ हाम्रो त्यो सरले भन्नुहुँदैछ सिक्स सिड्युल, अब एकदमै यो के अलिकति क्लियरसँग बताइदिनुहोस् न।
अब यहाँ के छ कि दुईटा कुरा छ कि यहाँ त पहाडको जनतालाई कुनै कुनै सिक्स सिड्युलको डिमान्ड गर्दैछ, चाउचाउमा फेरि युटीको पनि गर्दैछ।
हजुर हजुर। हजुर। अच्छा, हजुर।
अब यहाँ हाम्रो सरकार आएर पछि हामी बसेर सल्लाह गरेर पहाडको डिमान्डको, पहाडको जनताको डिमान्ड के छ सल्लाह गरेर हामी पास गराउँछु।
हजुर। हजुर हजुर। अच्छा।
फेरि हाम्रो सरकार आउँछ दिल्लीमा, हाम्रो मेम्बर अफ पार्लियामेन्ट जितेर पछि यहाँको पहाडको जनताको सँगै बसेर सल्लाह गरेर जुन चाहिँ फाइनल हुन्छ त्यो चाहिँ फाइनल गरिहाल्छ।
अच्छा। हजुर। अच्छा। अच्छा। अच्छा।
अच्छा, यो एउटा कुरो म यसमा थप्नु माग्छु क्या,
माने युटी भयो भने चाहिँ सुकनादेखि माथिदेखि हुन्छ।
इन्क्लुडिङ भाइ, इन्क्लुडिङ डुवर्स एन्ड तराई एरिया।
हजुर।
होइन, उहाँलाई यहाँको टोपोग्राफी थाहा छैन, थाहा छैन।
थाहा छैन। खास कुरो चाहिँ काङ्ग्रेसको उद्देश्य चाहिँ के छ भने नि, यो जति डेभलपमेन्टहरू भए विभिन्न सरकारको अन्डरमा,
डेभलपमेन्टको काम गरेर के छ।
सुन्नुभयो
हजुर सर।
त त्यो एनी गभर्मेन्ट आए पनि त्यो हुने नै थियो।
अच्छा, हजुर।
अब डेमोक्रेटिक गभर्मेन्ट भनेको चाहिँ वेलफेयर गभर्मेन्ट भनिन्छ नि, कुनै पनि गभर्मेन्ट होस् उसले कुनै न कुनै काम गर्नै पर्छ।
हजुर हजुर। हजुर।
त काङ्ग्रेस एउटा मेन उद्देश्य के छ भनेदेखिलाई चाहिँ, apart from doing usual progressive work development, we want to do something for permanent solution of Darjeeling's political problem. We like to suggest, be it Sixth Schedule or Union Territory. हाम्रो गभर्मेन्ट आएपछि we'll sit with the people and we'll decide.
प्रेस कन्फरेन्स हुँदैछ, छिटो। ए ल ल ल।
But if they want the Union Territory, okay, we'll start formulating that policy. If they are satisfied with Sixth Schedule, that is also okay. एउटा कुरो तपाईँले याद राख्नुहोस्, यो पालिको आन्दोलन किन फेल भयो? सुभाष घिसिङको आन्दोलनलाई हामी फेल्युर भन्नु सक्दैनौँ, तर यो पालिको आन्दोलन हामी फेल भन्नु सक्छौँ। सुभाष घिसिङले चाहिँ काङ्ग्रेसमाथि पहिलादेखि नै आस्था राखेर आएको थियो र हामीसित उसको बैठक हुन्थ्यो, सम्बन्ध थियो। र 1200 मान्छे मारियो भने त 28 महिनाको आन्दोलन होइन साथी, 1200 मान्छे मार्यो।
हजुर।
तर सुभाष घिसिङ किन पक्रेन? किन चाहिँ पक्रेन? कारण एउटै थियो, काङ्ग्रेसको हात उसको टाउकोमा थियो, काङ्ग्रेसले उसलाई प्रोटेक्सन दिएर राखेको थियो।
अच्छा।
यद्यपि सेन्ट्रलमा काङ्ग्रेस थियो, वेस्ट बङ्गालमा युनाइटेड के थियो,
लेफ्ट फ्रन्ट थियो, लेफ्ट फ्रन्ट।
लेफ्ट फ्रन्ट गभर्मेन्ट थियो। दुईवटा गभर्मेन्ट दुईवटा धुरीको आफ्नो आफ्नो चलेर पनि सुभाष घिसिङलाई काङ्ग्रेसले आशीर्वाद दिएको थियो। तर यो पालि कहाँ भयो त? कहाँ भयो? अहिले सुभाष घिसिङको अवस्था जो थियो त्यो हुने थियो अहिलेको हाम्रो विमल गुरुङको अघि, तर अहिले त ऊ त कता कता भागी हिँड्नु परिरहेको छ।
अच्छा।
What is that?
अच्छा, माने Sir तपाईँको भन्नुको मतलब सुभाष घिसिङको त्यति बेला सुरक्षा चाहिँ काङ्ग्रेसले गरेको थियो।
Yes, definitely.
अच्छा।
त यो पालि चाहिँ बीजेपी आएर चाहिँ किन चाहिँ उसलाई प्रोटेक्सन दिएन? ऊ किन आज फुगिटिभ भएर घुमिहिँड्नुपर्छ? That is the difference. त हामी त्यो गर्नु माग्छौँ। यदि काङ्ग्रेस चाहिँ पावरमा आएछ भनेदेखिलाई will invite the people, will invite the intellectual, what they want. We are ready for both, whether it is Sixth Schedule or it is Union Territory. होइन साथी?
अर्को कुरा एउटा के छ भने नि, अब दार्जिलिङलाई जति कुनै पार्टीले चाहिँ हेर्छ भने, कसैको कुनै पार्टीको सहानुभूति छ भने कङ्ग्रेस पार्टी छ।
Yes, yes, yes,
कङ्ग्रेस।
yes, go on that.
किनभने वामफ्रन्टले कहिले पनि केही पनि गरेन दार्जिलिङमा। त म एमपी भएर गएपछि मैले चोक बजारमा भाषणमा भनेको थिएँ, अब तपाईँहरूले मलाई जिताउनु भयो, दार्जिलिङको एउटा ठुलो समस्या जुन चाहिँ पानीको समस्या, त्यो चाहिँ म हल गर्छु भनेर मैले प्रमिस गरेर गएको थिएँ यही मञ्चबाट। त्यति बेला दास मुन्सी वाटर रिसोर्सेस मिनिस्टर थियो। मैले उहाँलाई यो कुरो राख्दाखेरि तैँले एउटा प्रोजेक्ट बनाएर झट्टै लिए अनि दार्जिलिङको पानीको प्रब्लम हामी सल्भ गर्छौँ भनेर मैले यहाँबाट चाहिँ एउटा प्रोजेक्ट तयारी गरेर लगेँ। त्यो प्रोजेक्ट उहाँ मैले लगेर चाहिँ प्लानिङ कमिसनको चेयरम्यान त्यति बेला मोन्टेसिक अल्वालिया थियो। दास मुन्सीले मलाई उसकोमा पठायो। मैले गएर मोन्टेसिक अल्वालियासँग बात गर्दाखेरि मोन्टेसिक अल्वालिया तैँले प्रोजेक्ट बनाएर ल्यायो भने यसलाई म हेर्छु अनि I get it through. पछि मैले गएर प्रोजेक्ट यहाँबाट पठायौँ हामीले, दार्जिलिङले कलकत्ताले हाम्रो रिक्वेस्टमा बालासन पानीको प्रोजेक्ट पठाएँ र एक वर्षसम्म पनि यो प्रोजेक्ट नहुँदाखेरि मैले फेरि प्रेम दास मुन्सीलाई भन्दाखेरि तैँले गएर मोन्टेक सिंह अहलुवालियासँग कुरा गर भन्दाखेरि मोन्टेक सिंह अहलुवालियालाई मैले गएर भेट्दाखेरि उसले मलाई के भन्यो भने प्रोजेक्ट आएको हो तर त्यसमा सर्टेन रेक्टिफिकेसनको जरुरत नहुँदाखेरि it has been sent back to Calcutta.
के छ तपाईँ भन्नुहोस् कि
त्यसले क्यालकाटामा गएर त्यसलाई रेक्टिफाई गरेर इमिडिएट पठा भन्यो। म यहाँ आएर क्यालकाटा गएँ। क्यालकाटामा गएर हेर्दाखेरि दार्जिलिङको प्रोजेक्ट त क्यालकाटाको न्यु सेरी बिल्डिङको थाकमा धुलोको थाकमा बसिरहेछ। म आफैले गएर निकालेर इन्जिनियरसँग, चिफ इन्जिनियरसँग बात गरेर त्यो प्रोजेक्ट निकाल्दा उसले मलाई माफ माग्यो, I'm sorry Mister Nangba, it was overlook भन्यो। त्यसलाई रेक्टिफाई गरेर मैले दिल्ली पुऱ्याएँ। दिल्ली पुऱ्याएर मोन्टेक सिंह अहलुवालियाले भन्यो yes it has come it through. त्यो जस्तो पास भयो मैले दास मुन्सीलाई भन्दा एक वर्षमा दास मुन्सीले 55 करोड स्याङ्सन गरिदियो। त्यहाँबाट दार्जिलिङ यो बालासनको प्रोजेक्ट सुरु भयो। दार्जिलिङलाई अब यो पहाडको लागि चाहिँ कसैले केही गर्छ भने कङ्ग्रेस पार्टीले मात्रै गर्छ। मैले राहुल त्यति बेला रेलवे मिनिस्टर र लालु प्रसादलाई भने हामीलाई इम्प्लोइमेन्टको साह्रै खाँचो हुन्छ, साह्रै दरकार पर्छ र दार्जिलिङमा धेरैजना जवान केटाहरू छ, विशेष गरिकन खरसाङमा रेलवे सेन्टर भएकोले गर्दाखेरि खरसाङमा एउटा रिक्रुटिङ अफिस बोर्ड बनाइदेऊ, रिक्रुटिङ सेन्टर बनाइदियो भनेलाई त्यहाँबाट हामीले रेलवेमा आरपिएफको भर्ती गर्नु सक्छ भन्दाखेरि लालु प्रसादले यस भन्यो।
लालु प्रसाद।
That was approved. खरसाङमा आरपिएफको रिक्रुटिङ सेन्टर हुनेवाला थियो, तर पछि म हारेर गइसकेपछिलाई त्यो प्रोजेक्ट चाहिँ पास गरायो र चाहिँ के बनायो, म्युजियम बनायो। अहिले त्यो म्युजियम लाटाको जस्तो भयो, केही न केही। त्यति हाम्रै कङ्ग्रेसले भएको मान्छेलाई त्यहाँनिर एउटा रेलवे रिक्रुटिङ बोर्ड सेन्टर बनाएको भए धेरैजना इम्प्लोइमेन्ट पाउने छ।
सर, यो